अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले रुसले इरानबाट FATH 360 ballistic मिसाइलको खेप प्राप्त गरेको दावी गरेका छन्। यसपछि पश्चिमी देशहरूले यसको व्यापक निन्दा गरिरहेका छन्, तर अमेरिकाले आफू वा अन्य देशबाट हतियार खरिद गरेर युक्रेनमा पठाउँदा भने सधैँ मुख बन्द राख्दै आएको छ। रसियाले अब यी ब्यालिस्टिक क्षेप्यास्त्रहरूको ढुवानी प्राप्त गरेको छ र सम्भवतः केही हप्तामा युक्रेनमा युक्रेनको विरुद्धमा प्रयोग गर्नेछ। ब्लिङ्केनले मंगलबार लन्डनमा गुप्तचर ब्रिफिङलाई उद्धृत गर्दै भनेका छन्। ब्लिङ्केनका अनुसार मिसाइल हस्तान्तरणले रुसको युद्ध प्रयासका लागि इरानको समर्थनमा उल्लेखनीय वृद्धिलाई प्रतिनिधित्व गर्दछ। यसको जवाफमा अमेरिकी खजाना र राज्य विभागले रुसमा इरानी हतियारहरू ढुवानीमा संलग्न 9 रुसी जहाजहरूमा प्रतिबन्ध लगाएका छन्। यससँगै इरानी एयरलाइन्स र कम्पनीहरूमाथि पनि प्रतिबन्ध लगाइएको छ। यी प्रतिबन्धहरूले अमेरिकामा उनीहरूको सम्पत्ति रोक्का गरेको छ भने अमेरिकीहरूलाई उनीहरूसँग कारोबार गर्नबाट रोकेको छ। यद्यपि इरानले यस विषयमा कुनै प्रतिक्रिया दिएको छैन। रुसले पनि यस्तो कुनै मिसाइल हस्तान्तरणको बारेमा कुनै बयान दिएको छैन। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका चीफ अफ स्टाफ एन्ड्रे यमार्क र अन्य अधिकारीहरूले पनि इरानको क्षेप्यास्त्र रुसलाई हस्तान्तरण गरेकोमा डर व्यक्त गरेका छन्। उनीहरूले रुसलाई युद्धमा थप आक्रामकता रोक्न अन्तर्राष्ट्रिय दबाव दिन आग्रह गरेका छन्। युक्रेनको विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, विश्व शान्तिलाई खतरामा पार्ने यी हतियार हस्तान्तरणबाट बच्न हामी अन्तर्राष्ट्रिय समुदायलाई इरान र रुसमाथि दबाव बढाउन आह्वान गर्दछौं। रुसले युक्रेन विरुद्ध घातक आक्रमण गर्न सक्ने हतियार भित्र्याएपछि युक्रेन भ्रमणमा रहेका बेलायतका विदेश मन्त्री डेभिड ल्यामीले रुसको भित्रसम्म प्रहार गर्न सक्ने लामो दूरीका क्षेप्यास्त्र अब युक्रेनलाई दिनुपर्ने अवस्था आएको बताएका छन्। युक्रेन भ्रमणमा रहेका ल्यामी र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन स्वदेश फर्किएपछि यसबारेमा नयाँ घोषणा हुने अनुमान गरिएको छ। ल्यामीले कीभलाई 60 करोड पाउन्ड सहयोग गर्ने घोषणा भने गरिसकेका छन्। यता दर्जनौं रुसी सैन्य कर्मचारीहरूले इरानमा FATH 360 missile प्रणाली सञ्चालन गर्न प्रशिक्षण लिएको पनि दावी गरिएको छ। फतह 360 कहिलेकाहीँ फतेह 360 भनेर पनि चिनिन्छ। यो इरानद्वारा विकसित छोटो दूरीको ब्यालिस्टिक मिसाइल हो। यो यसको शुद्धता र द्रुत तैनाथी क्षमताहरूका लागि परिचित छ। यो मिसाइल दुश्मनका सैन्य र पूर्वाधार जस्ता लक्ष्यहरू विरुद्ध रणनीतिक हमला गर्न डिजाइन गरिएको हो। मिसाइलका केही प्रमुख विशेषताहरू यस्ता छन्। लन्च वजन 787 किलो, वारहेड वजन 150 किलो, दायरा लगभग 120 देखि 300 किलोमिटर, उडान गति म्याच 3 देखि म्याच 4 सम्म, वस्तु निर्देशन र उपग्रह नेभिगेसनको मार्गदर्शन प्रणाली संयोजन। यो मिसाइलको कम्प्याक्ट डिजाइनले यसलाई एकल लन्चरमा धेरै मिसाइलहरू प्रहार गर्न अनुमति दिन्छ। रकेट लन्चर जस्तै प्रक्षेपण हुने भएकाले शत्रुले हवाई रक्षाबाट फतह 360 मिसाइललाई रोक्न गाह्रो हुन्छ। यसबाहेक मिसाइलको ठोस इन्जिनले यसलाई छिटो प्रक्षेपण गर्न सक्षम बनाउँछ। फताहलाई अमेरिकाको हिमार्स प्रणालीसँग तुलना गरिएको छ। दुवै क्षेप्यास्त्र प्रणाली ट्रक माउन्ट गरिएको लन्चरहरूसँग द्रुत तैनाथी गर्न सक्षम छन्, तर फताह 360 सँग 150 किलोग्राम वारहेड छ र यसले म्याच 4 मा 300 किलोमिटर टाढाको लक्ष्यलाई आक्रमण गर्न सक्छ। यसको विपरीत हिमार्सको रकेटले 90 किलोग्राम वारहेड बोकेको छ र 70 किलोमिटरसम्म लक्ष्यमा पुग्न सक्छ। सैन्य विश्लेषकहरू विश्वास गर्छन् कि फताहले युक्रेनी सेनाको लागि ठूलो खतरा निम्त्याउन सक्छ। 121 किलोमिटरको अधिकतम दायराको साथ यो क्षेप्यास्त्रले रुसी सेनालाई युक्रेनको फ्रन्टलाइन र नजिकका सहरहरू प्रोकोभक्स, सुमी र खार्किभलाई सहजै लक्षित गर्न सक्दछ। क्षेप्यास्त्रको सानो आकार र गतिशीलताले यसको टिकाउ क्षमता बढाउँछ, किनकि यो छिटो प्रक्षेपण गर्न सकिन्छ भने प्रति आक्रमणबाट सजिलै बच्न सकिन्छ।